तपाईँहरू नै सहभागी भएको हो त्यसमा। तपाईँहरू आफ्नै सहभागितामा लडेको लडाइँ हो। तपाईँहरू आफ्नै लडाइँ तपाईँले देखिराख्नु भएको बेहोरिएको कुरा, भोगिएको कुरा हो। मैले यसबारेमा धेरै भन्नु छैन। त्यसकारण जनताको व्यापक सहभागिताको दृष्टिकोणले हेर्दा यो जनयुद्ध थियो। जनयुद्धले जन्माएका एजेन्डाहरूको दृष्टिले हेर्नुहुन्छ भने यो जनयुद्ध थियो, यो न्यायपूर्ण युद्ध थियो। जनयुद्धले संघीयता जन्मायो, जनयुद्धले समावेशी र समानुपातिक प्रतिनिधित्वको कुरा उठायो, जनयुद्धले गणतन्त्रको नारा उठायो।
योभन्दा पछाडि के भन्ने, के कार्यक्रम गर्ने, विकीलाई बोलाउने,
गणतन्त्रले सिंहदरबार केन्द्रित राज्य व्यवस्थालाई गाउँ गाउँमा पुर्याउनु पर्छ भन्ने कुरा गर्यो, जनताका एजेन्डा उठायो।
माया मगर त्यही जनवरी
त्यति मात्र होइन, घाँस बाँस, शिक्षा, स्वास्थ्य, रोजगारीको राज्यले ग्यारेन्टी गर्नुपर्दछ, यो आवाज उठायो र ती आवाजहरू जनयुद्धका आवाज बने, जनयुद्धका एजेन्डा बने।
मैले यहाँ ऊ पठाइरहेको छ फेरि माया मगरलाई बोलाउने।
तपाईँहरूलाई थाहा छ, अहिले हामी सङ्घीय व्यवस्थाको अभ्यास गरिराखेका छौँ। केन्द्रमा सङ्घीय सरकार छ, सुर्खेतमा प्रदेश सरकार छ, गाउँ गाउँमा नगर सरकार र गाउँ सरकारहरू छन्। तपाईँले जनयुद्धको क्रममा आफैले अभ्यास गर्नुभएको थियो। हामीले जुङ्गाथापा चौरमा फेरि कर्णाली प्रादेशिक सरकार घोषणाको कार्यक्रम राखेका थियौँ। तपाईँहरू सबै सहभागी पनि हुनुभएको थियो। गाउँ गाउँमा वडा जनसरकारको कुरा गर्नुभयो, गाउँ गाउँमा गाउँ जनसरकारका कुराहरू गर्नुभयो। तिनै वडा जनसरकारहरू, तिनै गाउँ जनसरकारहरू, तिनै प्रादेशिक सरकारहरू अहिलेका सङ्घीय व्यवस्थाका विभिन्न तहका सरकारहरू हुन्। यो सङ्घीय व्यवस्थाको अभ्यास माओवादीले जनयुद्धको क्रममा गर्न सुरु गरेको थियो। यो जनयुद्धको एजेन्डा थियो। माओवादीले जनयुद्धको क्रममा उत्पीडित वर्गका कुरा उठायो, उत्पीडित जातिका कुरा उठायो, उत्पीडित समुदायका कुरा उठायो, सबै भाषा भाषी र सबै संस्कृतिहरूले समान अधिकार प्राप्त गर्नुपर्दछ भन्ने कुरा उठायो। माओवादीले यो कुरा उठाइराख्दा कतिपय राजनीतिक पार्टीहरूलाई लाग्थ्यो माओवादीले जातको कुरा गर्दैछ, माओवादीले वर्गका कुरा गर्दैछ, यसले देशमा विखण्डन ल्याउँछ, विभाजन ल्याउँछ, यस प्रकारका चर्चाहरू पनि हुने गर्दथे। तर यो सबै कुरालाई प्रवाह नगरेर माओवादी नेपालको उत्पीडित जनताको पक्षमा उभियो, उत्पीडित वर्गको पक्षमा उभियो, उत्पीडित जाति समुदायको पक्षमा उभियो र तिनैलाई जनयुद्धका एजेन्डा बनायो, जनयुद्धको कार्यक्रम बनायो। त्यसैको परिणाम हामी अहिले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिराखेका छौँ। संविधानमा लेखिएको छ, गाँस बास, शिक्षा, स्वास्थ्य, रोजगारी राज्यले ग्यारेन्टी गर्नुपर्दछ। यो प्रत्येक नागरिकको मौलिक अधिकारको प्रश्न हो। संविधानमा लेखिएको छ, महिलाहरूले, दलित समुदायले, दलित दाजुभाइ दिदीबहिनीहरूले, महिला आमा दिदीबहिनीहरूले राज्यका सबै निकायहरूमा समानुपातिक समावेशी प्रतिनिधित्वको अधिकार प्राप्त गर्नुपर्दछ। राज्यका सबै निकायहरूमा सहभागिता पाउनु पर्दछ। संविधानमा यो कुरा लेखिएको छ। संविधानमा सबै भाषा संस्कृतिको ले समान हैसियत प्राप्त गर्नुपर्दछ, समान मूल्य स्थापित हुन पाउनुपर्दछ समान ढङ्गले। यी कुराहरू संविधानमा बकाइदासँग लेखिएका छन्। जनयुद्ध यो ती जनयुद्धको परिणाम हो। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अघि हाम्रो बद्री पङ्गीजीले पनि यहाँ अत्यन्त मार्मिक ढङ्गले राख्नुभएको छ। संविधानमा यी सबै कुराहरू लेखिएका छन्। व्यवस्था बदलिएको छ, तर समाजको अवस्था, गाउँको अवस्था अझ त्यही रूप व्यवस्था जस्तै बदल्नको लागि थप मेहनतको जरुरी छ। अझै बदलिएको छैन। संविधानमा लेखिएका सबै कुराहरू लागू गर्नको लागि अझै मेहनत गर्नुपर्ने आवश्यकता छ। म तपाईँहरूसँग विनम्रतापूर्वक आग्रह गर्दछु, हिजो संविधान बदल्नको लागि, नयाँ संविधान लेख्नको लागि तपाईँहरूले जे जागरुकता देखाउनु भयो, तपाईँहरूले जे मेहनत गर्नुभयो, तपाईँ हामी सबैले मेहनत गर्यौँ। फेरि एकपटक तपाईँ हाम्रो खबरदारीको आवश्यकता छ, तपाईँ हाम्रो जागरुकताको आवश्यकता छ, तपाईँ हाम्रो सङ्गठन एकताबद्ध पहलको आवश्यकता छ। संविधानमा लेखिएका जनपक्षीय व्यवस्थाहरू, संविधानमा लेखिएका जनताका अधिकारहरू जस्ताको तस्तै कार्यान्वयन गर्नको लागि एकपटक फेरि तपाईँ हाम्रा अलिकति तपाईँ हाम्रो विकेन्द्रित भएका मनहरू फेरि एकपटक केन्द्रीकृत हुन जरुरी छ। अलिअलि विखण्डन भएको भावनाहरू फेरि एकीकृत हुन जरुरी छ। एकताबद्ध ढङ्गले फेरि पहलकदमी र खबरदारी गर्न आवश्यक छ। जनताले लडेर प्राप्त गरेको व्यवस्था जनताको पक्षमा सञ्चालन गर्नको लागि तपाईँ हामीले लडेर प्राप्त गरेको अधिकार व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि फेरि एकपटक तपाईँ हामी सबैको जागरुकता, खबरदारी र एकताबद्ध पहलको आवश्यकता छ। म आज फाल्गुन 1 गते जनयुद्ध दिवसको अवसरमा तपाईँ हामी सबैलाई यो जनयुद्ध दिवसले उत्प्रेरित गर्नेछ, तपाईँ हामी सबैलाई प्रेरणा प्रदान गर्नेछ, नयाँ ऊर्जा प्रदान गर्नेछ र संविधानमा लेखिएका जनपक्षीय कुरा व्यवस्थाहरू त्यसको कार्यान्वयनको लागि तपाईँ हामी सबै अगाडि बढ्नेछौँ। मेरो यही विनम्रतापूर्वक आग्रह छ। तपाईँ सबै साथीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले फेरि एकपटक एउटा ठुलो क्रान्ति त देशमा गरिसक्यौँ। ठुलो क्रान्ति भयो, ठुलो व्यवस्थामा परिवर्तन आएको छ। अब तपाईँ हामीले एउटा विश्वास प्रदान गर्नुपर्नेछ। पार्टीहरूले जनताको विश्वास प्राप्त गरेर त्यो व्यवस्था कार्यान्वयन गर्ने बाटोमा अगाडि बढ्नुपर्नेछ। आजको स्थिति यही हो। अब हामी प्रयत्न गरिराखेका छौँ। नेकपा माओवादीले यो विषयमा गम्भीरतापूर्वक समीक्षा गरेको छ। यो जनयुद्ध दिवसको अवसरमा हिजो माओवादी यो देशका पछाडि परेका उत्पीडित वर्गको साथमा जति बेला रह्यो, उत्पीडित जातिहरूको साथमा रह्यो, उत्पीडित समुदायको साथमा रह्यो, आमा दिदीबहिनीहरूको साथमा आशीर्वाद लिएर अगाडि बढ्यो। माओवादी पार्टीले यो देशमा क्रान्तिको एउटा उद्घोष गर्यो। उद्घोष मात्र गरेन, त्यसलाई एउटा परिणाममा पुर्यायो। अब फेरि एकपटक माओवादी तपाईँहरूको बिचमा फर्कने सङ्कल्प गरेको छ, तपाईँहरूको बिचमा आउने सङ्कल्प गरेको छ र प्रतिबद्धता जाहेर गरेको छ। तपाईँहरूको साथमै बसेर संविधानमा लेखिएका जनताका अधिकारहरूको कार्यान्वयन गर्नको लागि माओवादी दृढतापूर्वक अगाडि बढ्दैछ। हो, यो बिचमा सम्झौताको बाटो हुँदै अगाडि बढ्दा माओवादी स्वयं पनि कहिलेकाहीँ अल्मलिने, माओवादीलाई पनि अलिअलि धुलो माटो हिलो मैलो लाग्ने त्यो खालको परिस्थिति पनि माओवादीले हामीले महसुस गरेका छौँ। हामी अरू पार्टी र माओवादी पार्टीमा फरक यही छ, माओवादी पार्टीले गल्ती भएको कुरालाई गल्ती भयो भनेर स्वीकार गर्नको लागि हिचकिचाउँदैन। माओवादी पार्टीले कमी भएको कुरालाई कमी भयो भन्ने कुरा भन्ने हिचकिचाउँदैन। हामीले गम्भीरतापूर्वक समीक्षा गरेका छौँ। हाम्रा कमजोरीहरू कहाँ रहे, माओवादी पार्टीका कमजोरीहरू कहाँ रहे, यो देशको आवश्यकता अहिले के छ, समस्या के छ, चुनौती के छन्, यी सबै कुरालाई हामीले राम्रोसँग विश्लेषण गरेका छौँ र यो कुराको विश्लेषण गर्दै अब माओवादी पार्टीले आफ्नै जीवनमा पनि समीक्षा गर्दै अगाडि बढ्ने एउटा सङ्कल्प गरेको छ। परिवर्तन त धेरै भएको छ, तर परिवर्तन भने जति भएको छैन। कुरा यति हो। बद्रीजी सायद धेरै पछि, सायद जाजरकोट कहिलेदेखि आउनुभएको हो, 10 वर्ष 15 वर्ष अगाडिको जाजरकोट र आजको जाजरकोटको बिचमा हामीले तुलना गऱ्यौँ भने यहाँ धेरै ठुलो क्रान्ति भएको नै तपाईँले महसुस गर्नुहुनेछ। आजभन्दा नेपालमा 113 वर्ष अगाडि विद्युत उत्पादनको अभियान सुरु भएको रहेछ हामीले हेर्दै जाँदा, तर हामीले विद्युतीकरणको अभियान यहाँ केही वर्ष यता मात्र सुरु गरेका छौँ। अब हामी केही महिनाभित्रमा जाजरकोट जिल्लाका सबै वडाहरूलाई विद्युतीकरण गर्दैछौँ। हामी यो सगौरव घोषणा गर्दैछौँ। हामीले अब यो बेरी करिडोरको सायद यहाँबाट छिल्चुमा गएर नुन ल्याउनु पर्ने, सल्ली बजारमाबाट नुन बोकेर आउनु पर्ने।